अलिक सर्नु त ब्याग अलिक भाइ।
अलिकति मिलाउनुहोस् है। यता बस्नुहोस् तपाईँ।
मेन मेनलाई चाहिँ दिनु जो जो चाहिँ अब हजुर
जसलाई जहाँनिर उयो गर्नुपर्छ।
यो चाहिँ मेन
मेन डिपार्टमेन्ट
तिनीहरूलाई बोलाउनु।
होइन, तिनीहरूलाई ह्यान्डओभर गर न, तिनीहरूलाई ह्यान्डओभर गरेर तिमीहरूलाई देऊ।
हामीले रिक्वेस्ट गरेको थियौँ है तल अफिसमा, र आज दाजुहरू आएर हामीलाई कतिवटा 10वटा पिपिई दिनुभएको छ। यो चाहिँ ओपिडीको लागि, किनभने पिपिई चाहिँ हामीले ओपिडीमा पाएको थिएन। र तपाईँहरूको जति पनि पेसेन्ट आउँछ फर्स्ट कन्ट्याक्ट चाहिँ यहाँनिर ओपिडी हो, वार्डमा चाहिँ यहाँबाट म्याक्सिमम् जान्छ केस। र हामीले रिक्वेस्ट हिजो राति गर्दा चाहिँ यहाँनिर 10वटा ल्याइदिनु भएको छ। अरू पनि एनजिओहरूलाई हामीले रिक्वेस्ट गरिरहेको छौँ, सायद आउँछ होला। र यहाँनिर जो जो इम्पोर्टेन्ट डिपार्टमेन्ट छ त्यहाँ चाहिँ हामीले एक एकवटा गरेर पिपिई डिस्ट्रिब्युट गरिदिन्छौँ। र त्यसको लागि चाहिँ पार्टी अफिसमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। रुबिना प्रधान, म स्कुल हेल्थ डिपार्टमेन्टबाट।
र यो आज हामीले पिपी किट चाहिँ है यो ओपिडी डिपार्टमेन्ट उहाँहरूले हामीलाई रिक्वेस्ट गरेको थियो, किनभने यो ओपिडी चाहिँ यस्तो जग्गा हो कि जति पनि पेसेन्ट छ, अगर कसैलाई खोकी छ, सर्दी छ, ज्वरो छ, कुनै पनि लक्षण छ या कुनै पनि बिमारी छ, फर्स्ट उहाँहरू यहाँ आएर चेकअप गर्नुपर्छ। र यही जग्गाको जति पनि हाम्रो हेल्थ कर्मचारी, हाम्रो स्वास्थ्य कर्मचारीहरू छ है, उहाँहरूमा चाहिँ कुनै पनि यस्तो प्रोटेक्सन गियरै छैन रहेछ। र उहाँहरूले हामीलाई रिक्वेस्ट गरेको थियो। हामीले हस्पिटललाई हाम्रो पार्टी प्रेसिडेन्ट है श्रीमान विनय तामाङज्यूले आएर सिएमएसलाई आजभन्दा धेरै अगाडि धेरैवटा पिपी किट दिनुभएको थियो। यसरी नै अरूले पनि यहाँ हस्पिटलमा देख्थ्यो, तर यहाँनिर यो ओपिडीमा चाहिँ उहाँहरूले अहिले पाउनु भएको छैन रहेछ। र उहाँहरूले हिजो मात्र हामीलाई एउटा रिक्वेस्ट पठाएको थियो कि जुन प्रकारको यो तपाईँहरूले भिड देख्नुभएको छ है, किनभने सबैजना अहिले खोलेर यो यस्तो डरलाग्दो आएको छ, सबैजनालाई एउटा बिमारी नै छ, तर को बिमारी कस्तो सङ्क्रमित छ भन्ने थाहा छैन है। त उहाँहरूको पनि आफ्नो एउटा स्वयंको प्रोटेक्सनको लागि, सुरक्षाको लागि उहाँहरूले हामीलाई एउटा अलिकति जति हुनसक्छ है, धेरै अब त गर्नु सकेनौँ हामीले, आज 10वटा हामीले एउटा पिपी किट उहाँहरूलाई दिनु सक्यौँ र त्यही आज हामी उहाँहरूलाई ह्यान्डओभर गर्न आएको हुँ।
हजुर सुन्नुहोस् न, यो अहिले जुन चाहिँ अब लकडाउन भएको अब 1.5 महिनाहरू क्रस भइसक्यो है, र अब यतिका दिनसम्म पनि अब यो जुन चाहिँ हस्पिटलमा जुन चाहिँ प्रोटेक्सन किट छ र आजसम्म पनि उपलब्ध नभएको कारणहरू चाहिँ के होला नि?
हजुर हजुर, अब यो त तपाईँको डिपार्टमेन्टले नै जान्दैछ है, यो त हाम्रो एउटा एज अ ह्युमेनिटी ग्राउन्डमा है हाम्रो पार्टीले गर्दै विनय तामाङज्यूले आज पनि हामीले 20वटा उहाँहरूले डिमान्ड गरेको थियो उहाँहरू, तर हाम्रोमा अहिले त्यसको कमी भएकोले गर्दा 10वटा मात्रै हामीले उहाँहरूलाई आज दिनु पायो। र हस्पिटलमा दिने के हो तपाईँहरूले यसो सिएमओसलाई, एडमिनिस्ट्रेसनलाई, यहाँनिर हस्पिटललाई सोध्यो भने चाहिँ ठिक होला।
अहिले हामीले जुन चाहिँ देख्दैछौँ सुरुदेखि नै है, तपाईँहरूको यो जिरो लेभलदेखि जुन चाहिँ तपाईँहरूले खटेर यो जुन चाहिँ कोरोना भाइरस यो दार्जिलिङमा सङ्क्रमण एउटा पनि नहोस् भनेर जुन चाहिँ तपाईँहरूले खटेर जुन चाहिँ सेवा पुर्याइरहनु भएको छ है, यो हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ।
हजुर हजुर,
तर यो जुन चाहिँ हिजो आजको यो भिडभिडान्तले के भोलिको दिनमा नोक्सान गर्दैन होला? यसको निम्ति तपाईँहरूले टाउन कमिटीद्वारा के प्रकार के कस्तो पहलहरू चलाइरहनु भएको छ?
हेर्नुहोस्, पहल भन्नामै हामी सिर्फ रिक्वेस्ट गर्नु सक्छौँ, हामी कसैलाई फोर्स गर्नु सक्दैनौँ। यो यस्तो हो कि यो मलाई भएर अर्कोलाई हुँदैन होइन, उसलाई भएको खण्डमा म चाहिँ सुरक्षित छु भन्ने यो बिमारी होइन। यसले कसैलाई पनि छुटाउँदैन, यसले धनी गरिब जातपात धर्म केही पनि छुटाउँदैन र एउटा मान्छेलाई भयो भने त्यसले फ्यामिलीलाई हुन्छ, फ्यामिलीदेखि एउटा गाउँमा हुन्छ। र यो चाहिँ हाम्रो दार्जिलिङको जनताले पनि बुझेर आफै नै सचेत भएर हामी रिक्वेस्ट खालि गर्नु सक्छौँ, अरू केही पनि गर्नु सक्दैनौँ। तपाईँहरूले यत्रो नेसनल टिभीहरू अहिले दिनदिनै बिहानदेखि बेलुकासम्म यही कोरोना भाइरसको लागि उहाँहरूले पनि एउटा सचेत गरि नै रहेको छ। कसरी चाहिँ यो माथि एउटा भ्याक्सिन बनेको छैन, यसको एउटै मात्र हो, एउटा बाहिर निक्ल्यो भने एउटा सोसल डिस्टेन्स तपाईँहरूले मेन्टेन गर्नुहोस् अथवा तपाईँहरू घरभित्र नै बसिदिनुहोस्। यसको सेवा अरू केही पनि छैन। हामी पनि यहाँबाट तपाईँहरूको च्यानलको मार्फतबाट सम्पूर्ण दार्जिलिङको वासीलाई हामीले यही भन्छौँ, जुन प्रकारको एउटा हिजो भिड थियो त्यसले देख्दा त धेरै नै एउटा डर थियो। दार्जिलिङ यस्तो जग्गा बजारमा यस्तो लकडाउनको टाइममा गाडी राख्ने बाइक राख्ने जग्गा पनि थिएन भनेपछि यस्तो भिड जुन दिन अरू दिन युजुअल हुन्छ त्यस्तो प्रकारको भिड थियो। त्यसै त दार्जिलिङमा एउटा पनि यहाँ पेसेन्ट छैन, अहिले पनि एउटा पोजिटिभ छैन दार्जिलिङमा, तर पनि दार्जिलिङ एउटा रेड जोनमा छ। त्यो पनि नबुझेर मान्छेहरू यस्तो डरलाग्दो रेड जोन भनेको त खै मान्छेहरूले के बुझे सायद है, उहाँहरूले अर्कै पो बुझे कि कतिवटा स्टेटमा कतिवटा अफिसहरू खोल्दैछ होइन, दोकानपातहरू एउटा छुट दिएको छ, सायद उहाँहरूले अलिकति गलत सोचेर पो हो कि गलत इन्फर्मेसनको लागि पो हो कि है, हाम्रो रेड जोन छ। र तपाईँहरू कृपा गरेर जबसम्म यो हाम्रो सरकारी आदेशहरू आउँदैन कि दोकान खोल्ने या गाडी चल्ने के, सबैजना घरभित्र नै बसिदिने हामी निवेदन गर्दैछौँ।
हजुर, कहाँदेखि आउनुभएको तपाईँ?
म त्यहाँ 10 बजारमा कुकुरले टोकेर यहाँ एकछिन लाउन आएको
घर चाहिँ कहाँ तपाईँको?
घर त नेपाल।
ए हजुर, यहाँ त कहाँनिर तपाईँलाई कुकुरले टोकेको?
त्यो दिदी होटल अगाडि 10 बजार दिदी होटल छ नि, हो त्यो अगाडि टोकेको।
हजुर हजुर हजुर
त्यहाँ रातो रातो कुकुर रहेछ, पल्लोपट्टि रासिन दोकानदेखि अब माथिल्लो दोकान जाउँ भनेर आएको, आउँदा आउँदै बाटोमा घप्पै टोकिहाल्यो।
हामीले सुन्नुमा आउँदैछ यता कुकुरले धेरैजनालाई टोकिसकेको छ।
हजुर, धेरै टोकेर भन्छ मालिक आएर पनि यहाँ धेरै कुकुरले टोकेको छ भनेर भन्यो, अहिले गइसकेको छ क्या मालिक।
दार्जिलिङ जज बजारमा एउटा अङ्कललाई कुकुरले टोक्नु भएको रहेछ र मैले अङ्कललाई यहाँ भित्र लगेर भित्र जाँच गर्नु लागि मैले पठाउनु त पठाएँ, तर त्यहाँ जज बजारमा धेरै जस्तो एउटा रेड कलरको कुकुर रहेछ। त्यो कुकुरलाई चाहिँ तपाईँहरूले पनि यस प्रेस मार्फत पनि त्यो कुकुरलाई के कसो गर्नुपर्ने, कसरी नियन्त्रणमा ल्याउनु पर्ने तपाईँहरूलाई पनि म यही भन्न चाहन्छु। धन्यवाद।
विपन्न परिवारहरूलाई बीपीएल फ्यामिली जो अहिले हुन त सरकारले जुन खाद्यान्न सामग्री त उहाँहरूले पिडिएस सिस्टमबाट दिइरहनु भएको छ, तथापि कतिवटा खाद्यान्न सामग्री पिडिएस सिस्टमबाट भएको छैन अनि उहाँहरूले किन्नु पनि सक्दैन, किनभने आज डेली वेजमा काम गर्नेहरूलाई साह्रो असुविस्ता छ। त्यसै गरेर हामीले कमान बस्ती सहर बजारमा आफ्नो मतलब पार्टीगत हैसियतले मतलब सरकारले त दिइरहेको छ, जिटिएको तर्फबाट पनि गरिरहेको छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन गरेर, तथापि हामीले पनि केही हदसम्म एक उहाँहरूलाई सहयोग पुर्याउनको निम्ति यो राहत सामग्री हामी वितरण गर्दछौँ र धेरै दिन अगाडिदेखि गर्दै आएको छौँ। र आज तपाईँहरूले यहाँ भिडभाड देख्नुभयो होला पार्टी अफिसमा। यो चाहिँ के हो भने यो सहरको नजिकको वार्डहरूको कतिजना वार्डहरूलाई हामीले पहिल्यै नाम आएको थियो र उहाँहरूलाई दिनको निम्ति बोलाइएको र आज तपाईँले देख्नुहुँदैछ। र हामीले यो राहत सामग्री कमान बस्ती आदि जग्गामा पनि दिइरहेको छौँ र जबसम्म लकडाउनको स्थिति रहन्छ तबसम्म हामी यो दिइ नै रहन्छौँ।
र आज हामीले तपाईँको यो देख्यौँ कि तपाईँले हस्पिटलमा, यहाँ डिस्ट्रिक्ट हस्पिटलमा पनि तपाईँले पर्सनल प्रोटेक्सनहरू तपाईँले आज पनि वितरण गरिदिनु भयो। र यो जुन चाहिँ अहिले तपाईँको 40-45 दिन है लकडाउन भएको भइसक्यो र यतिका दिनसम्म पनि एउटा गभर्मेन्टबाट कुनै प्रकारको एउटा हस्पिटललाई जुन चाहिँ यो पिपीहरू नआएर आज तपाईँले नै प्रत्यक्ष रूपमा हामीले सुरुदेखि नै देखिरहेका छौँ, तपाईँले जिरो लेभलबाट खटेर दार्जिलिङलाई जुन चाहिँ यो कोरोना भाइरसको एउटा पनि सङ्क्रमित नहोस् भनेर जुन प्रकारले तपाईँले एउटा जिरो लेभलदेखि खटेर आइरहेको छ र यो आज तपाईँले जुन हस्पिटलमा इक्विपमेन्टहरू दिनुभयो, यस विषयमा हस्पिटलमा नआएको हो कि के, यस विषयमा अलिकति तपाईँले खुलासा गरिदिनु भयो भने राम्रो हुने थियो।
होइन, यस्तो छ तपाईँको, यो होइन सरकारले दिएको छैन भन्ने कुरा होइन। सरकारले इमर्जेन्सी वार्डमा र त्यो कोभिड-19को जति पनि त्यहाँनिर खटाइएको उसलाई उहाँहरूले त्यो दिइरहेको छ अनि क्वारेन्टाइन सेन्टरहरूमा पनि दिइरहेको छ। त्यो चाहिँ सरकारले दिएको छैन, मैले पनि दिएको छु भन्नु सुहाउँदैन त यो कुरो। तर हिजो चाहिँ के भयो भन्दाखेरि ओपिडीमा त्यो आउटडोर पेसेन्टलाई जो हेर्छ त्यहाँ बिचराहरूकोमा डेली आउँदो रहेछ, पुरा मान्छे आउँछ, भिड हुन्छ। त्यहाँको नर्स दिदीबहिनीहरूलाई पनि असुविस्ता भइरहेको छ। तर ओपिडीमा चाहिँ उहाँले पाउनु भएको रहेछ, किनभने उहाँहरू कोभिड-19को लागि ड्युटीमा खटिएको छैन, त्यसले गर्दाखेरि यता परेकोले गर्दाखेरि उहाँहरूलाई दिएन। अनि तर उहाँहरूलाई पनि डर छ, किनभने मान्छे त आउँदैछ, फेरि त्यहाँ त पेसेन्ट आउँदैछ। त्यसले गर्दाखेरि हाम्रो भाइहरूलाई खबर पठाएछ, विनय सरलाई भनिदियो भने चाहिँ हामीले विनय सरकोबाट केही पाउँछौँ कि भन्दाखेरि मैले कतिजना छ भनेर सोद्धाखेरि 20जनाको उहाँले ड्युटी खटेको रहेछ अहिले ओपिडीमा, डक्टर लगायत उहाँहरू नर्सहरू सबै स्टाफहरू 20जनामा आज मैले हिजो खबर पाउने बित्तिकै आज बिहान चाहिँ मैले हाम्रो भाइहरूको हातबाट मैले 10वटा पिपिई चाहिँ पठाइदिएको छु त्यहाँनिर ओपिडीमा, किनभने उहाँहरूले अहिले काम गर्दा फेरि 10वटा म फेरि पठाइदिन्छु। तर आज मेरो हातमा जति थियो उहाँहरूलाई 10वटा पठाइदिएको छु, उहाँले एक दुई दिन यसले चलाउँछ होला। यो हो खास चाहिँ। जहाँनिर पिपी छैन, जहाँनिर अब इन्फ्रारेड यो थर्मोमिटर छैन, त्यो हामीले दिनुपर्छ। अनि लुकाएर राख्ने कुरो पनि आएन। यदि मेरोमा छ भने मैले दिएको हुनुपर्छ र मैले दिइरहेको छु। जस्तो अस्ति म्युनिसिपालिटीमा उहाँहरूको थिएन इन्फ्रारेड, उहाँहरूलाई मैले दिइहालेँ। त्यसले गर्दाखेरि यो दिएको कुरो त भन्नु हुँदैन, तर अब तपाईँले प्रश्न गर्नुभयो र मैले भनिदिएको मात्र हो।
हजुर, होइन, गरेकोलाई चाहिँ हामीले गरेकै भन्नुपर्छ है।
होइन, यस्तो हुन्छ। अब हेर्नुहोस्, मैले ढोलले पिट्नु भए त म यहाँबाट त्यहाँनिर तपाईँहरूको क्यामेरा लगिवरी गएर म त्यहाँनिर 10वटा दिँदै गरेको फोटो पनि खिच्थेँ होला कि, त्यो होइन। त्यो किनभने अहिले चाहिँ कम्प्लिटली सेवा भावनामा डुबेर नै काम गर्नुपर्छ।
अहिले जति पनि लकडाउनहरू छ, यो लकडाउनको जति पनि अब नर्म्सहरू छ, जे पनि लागू छ, यो चाहिँ अब बिचगल्लीभित्र मात्रै भएको छ। अहिले बाहिरतिर चाहिँ एकदमै मान्छेहरूको भिडभाडहरू ज्यादा भइरहेको छ। अनि दार्जिलिङको यो जुन चाहिँ बिचगल्ली छ, बिचगल्लीदेखि छोडेर अरू जग्गातिर दोकानहरूतिर पनि मान्छेको भिडभाडहरू त्यत्तिकै छ, अरू जग्गा पनि त्यत्तिकै छ, दोकानहरूले सेनिटाइजरहरू राखेको छैन भन्ने कुराहरू हामीले देखिरहेका छौँ। र यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, यस्तो अब केही दिन अब समय अगाडि बिचगलीमा जुन हामीले भिजिट गऱ्यौँ, म स्वयं पनि भिजिट गर्दाखेरि मैले त्यति बेला लकडाउनको भाइलेसन भएको पाएँ। अनि त्यस पश्चात म त अथोरिटी होइन, तथापि मैले जिटिएलाई अपिल गरेँ, एसपी दार्जिलिङलाई अपिल गरेँ, डिएम दार्जिलिङलाई अपिल गरेँ। अनि उहाँहरूसँग मैले भने एउटा नागरिकको हैसियतले तपाईँहरूले पनि यहाँनिर हामीलाई सुरक्षित बनाउनुपर्छ भन्नुको आधारमा एकपल्ट प्रशासनिक बैठक भयो। अनि त्यति बेला चेयरम्यान हाम्रो जिटिए अनित थापाजी उहाँ कालिम्पोङ हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यहाँनिर कोही पनि नभएकोले गर्दा एज ए एक्स म एक्स चेयरम्यानको हैसियतले मलाई उहाँले तपाईँ एक्स चेयरम्यानको हैसियतले, पार्टीको हैसियतले होइन, एक्स चेयरम्यानको हैसियतले तपाईँ त्यो मिटिङमा जानु सक्नुहुन्छ भनेर मलाई अनुमति दिए पश्चात, जिटिएले अनुमति दिए पश्चात म गएको थिएँ। किनभने मैले नै त्यो अपिल गरेको थिएँ, तर तपाईँलाई बुझ्नुहुन्छ भन्दाखेरि त्यहाँदेखि त्यस पश्चात हामीले मिटिङ गरेपछि भोलिपल्टदेखि नै यो चोक बजारभित्र चाहिँ लागू गरेको थियौँ। त्यहाँ जो चोक बजारभित्र पस्ने चाहिँ 7वटा बाटोहरू छ, 7वटामा 5वटा बन्द गरिदिउँ अनि एकपट्टिबाट पसेर अर्कोपट्टि निस्किने गरिदिउँ। कन्ट्रोल भयो, धेरै राम्रो भएर गएको थियो। तर अहिले अब तपाईँले जज बजार, तल्लो जज बजार, माथिल्लो जज बजार, थाना लाइन तेर्सो, हस्पिटलको उकालो, सुपर मार्केट, तल अब के अरे गोलघरको छेउछाउ एकदमै भिडभाड देखिँदैछ। अब यो चाहिँ अब हेर्नुहोस्, सरकारले दिएको जो नियम छ, जो कानुन छ, जुन दिशानिर्देशन दिएको छ, गाइडलाइन दिएको छ, त्यसलाई चाहिँ जनताले नै फलो गर्नु पऱ्यो। किनभने अहिले हामी कोभिड-19 केस छैनौँ, तर यो पनि होइन कि हामी सुरक्षित पनि छौँ भन्ने चाहिँ छैन, ग्यारेन्टी कुनै छैन। कुनै दिन हामी असुरक्षित पनि हुन सक्छौँ अनि हामी यो महामारीको चपेटमा पनि पर्न सक्छौँ। तर प्रत्येक नागरिकले, प्रत्येक जनताले बजार आउँदाखेरि यो अपनाए पनि राम्रो। अनि प्रत्येक दोकानले पनि सेनिटाइज गरेर, आफ्नो सेनिटाइजरहरू राखेर, ग्लोभ्स लगाएर, मास्क लगाएर बसिदियो भने अति उत्तम। जस्तो अब हामी अहिले देख्दैछौँ कि पर रिलायन्समा भिडभाड फेरि देख्न थाल्यौँ। अब यो सबै नगरिदिएको राम्रो, किनभने तपाईँलाई जुन चाहिँ कुरोहरू या एसेन्सियल कमोडिटिज घरमा जो चाहिन्छ तपाईँहरूलाई फ्री छ, तपाईँ आउनु सक्नुहुन्छ, किनेर जानु सक्नुहुन्छ। तर भिडभाड एकैपल्ट एक हप्ताको लागि किनेर गयो भने एक हप्ता तपाईँ आउनु परेन। तर यहाँ त बाइक छ भन्दैमा, गाडी छ भन्दैमा गुटुङटुङ गुटुङटुङ आउँदैछ। तर यो प्रकारले चाहिँ नगरिदिनुहोस्। त्यसले गर्दाखेरि अब भोलिको दिनमा तपाईँ आफै सुरक्षित हुनुपर्छ, तपाईँको परिवार सुरक्षित हुनुपर्छ, तपाईँको इष्टमित्र गाउँघर सुरक्षित हुनुपर्छ, आफ्नो क्षेत्र सुरक्षित हुनुपर्छ। आज भोलि यहाँनिर हेर्नुहोस्, अहिलेसम्म त हामी सुरक्षित छौँ, तर भोलि केही कारण यही भिडभाडले गर्दाखेरि फेरि पोजिटिभ केसहरू आयो भने चाहिँ त्यति बेला के फेरि गाली कसले खान्छ? जनताले के भन्छ भने अनित थापाले बिगार्यो, पुलिसले बिगार्यो, डिएमले बिगार्यो, सरकारले बिगार्यो भन्छ। आफूले बिगारेको त देख्ने होइन। अब अहिले बिग्रिरहेको छ हेर्नुहोस्, हिजोको भिड, दार्जिलिङ बजारको हिजोको भिड र कालिम्पोङको भिड एकदमै दुःख लाग्दो थियो।
अनि अहिले त अब हेर्नुहोस्, मदौरोले माड खाएन भने वैद्यको पनि के लाग्छ र, हो? अहिले त हामी त वैद्य हो, मदौरोले माडै खाएको छैन, अब के गर्नु? अब अहिले त हामी पनि थाकिसक्यौँ। अब मेन रोडमा हामी हाइवेमा ब्यारिकेड गर्नु सक्दैन। हेर्नुहोस्, यो त मेन रोड पऱ्यो, हाइवे पऱ्यो, त्यसले ब्यारिकेड गर्नु सक्दैन। नेसनल हाइवेको एक्ट छ, त्यसले गर्दाखेरि यो ब्यारिकेड गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि जनताले नै आफूले नै बुझेर आफै नै अवेर भएर आयो भने चाहिँ अति उत्तम हुन्छ।
हजुर, तपाईँलाई अन्तिम एउटा प्रश्न गर्न चाहन्छु। अहिले जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ रुल्सहरू बनाइदिएको छ, अब कि रेड जोन है, दार्जिलिङलाई पनि रेड जोनमा हालेको छ र दार्जिलिङलाई रेड जोनमा हालेर पनि फेरि यो मद मदिराहरूको कतिपय दोकानहरू खुल्ला राख्ने यो जुन चाहिँ एउटा सर्कुलर आएको छ है, यो यसमा तपाईँले के कस्तो प्रकारले खुलासा दिन चाहनुहुन्छ कि आज हामीले हिजो पनि देख्यौँ कि यो जति पनि वाइन सपहरू छ एकदमै ज्यादा भिड भिडान्त, त्यसले गर्दाखेरि पनि एकदमै म्याक्सिमम् भिड भएको भन्ने कुरा हामीले आज आभास गरिरहेका छौँ र यसमा तपाईँले के भन्नु?
होइन, यस्तो छ, हेर्नुहोस्, रेड जोनको गाइडलाइनहरू पनि रेड जोनमा के हामीले फलो गर्नुपर्ने त्यो लेखेको छ, के गर्नुपर्ने के नगर्नुपर्ने पनि लेखेको छ। ग्रिन जोनमा के गर्नुपर्ने के नगर्नुपर्ने, ओरेन्ज जोनमा के गर्नुपर्ने के नगर्नुपर्ने, अनि रेड जोनको पनि कन्टेनमेन्ट एरियामा के गर्नुपर्ने नगर्नुपर्ने त्यो सरकारको गाइडलाइन छ। तर कतिवटा सरकारको गाइडलाइनमा छुट पनि दिएको छ। अनि उहाँले आफै भनिरहेको छ, घरभित्र बस्नु पनि भनिरहेको छ, तर कतिवटा जग्गामा छुट दिइरहेको छ। तपाईँले राम्रो कुरा गर्नुभयो। मैले हिजो पनि कतिवटा भिडियो देखेँ कि मदपान बेच्ने अब अफसपहरू खुला राखिदिनु भनेर। तर हिजो जुन अफसप खुला राखिँदाखेरि जुन प्रकारको देखियो भिड, त्यो चाहिँ अब सोसियल डिस्टेन्सिङ पनि थिएन, टाँसेर गरेको थियो। त्यसले गर्दा यो चाहिँ अलिकति उचित भएको छ। सरकारले यसमा फेरि दोबारा सोचिदियो भने आफ्नो जनता, आफ्नो नागरिक सुरक्षित हुन्छ।
त्यसो तल लाइनमा बस्नुपर्छ, तलै बस्नुपर्छ लाइनमा।
तल तल लाइनमा बसिनुहोस् है, लाइनमा बसिनुहोस्, हामी स्टप गरिदिन्छौँ है, लाइनमा बसिनुहोस्।
एकदम लाइनमा बस्नुहोस् है। नभए भोलिदेखिको 70% हुन्छ तपाईँको, यदि डिस्टेन्स मेन्टेन गरेन भने।
अलिकति माथि बसिनुहोस्, माथि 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 माथि।
30%देखिको 70% हुन्छ।
हजुर, यहाँ तपाईँ हुनुहुन्छ नि?
हजुर
ए हजुर, नमस्कार।
नमस्कार। हजुर भन्नु, मेरो नाम भिक्की छेत्री।
हजुर, तपाईँको शुभ नाम? विकी छेत्री। यो वाइन सप तपाईँकै हो?
हजुर हो, हजुर रजिस्ट्रेसन हो।
रजिस्ट्रेसन है, रजिस्टर्ड भयो है।
हजुर हो,
हजुर, अहिले जुन चाहिँ यो सेन्ट्रल गभर्मेन्ट अनि राज्य सरकारले जुन चाहिँ नियमावलीहरू तपाईँलाई दिएको छ कि अब तपाईँहरूले यो बिक्री गर्नु सक्नुहुन्छ, तर यो कतिवटा तपाईँलाई नियमहरू दिएको छ है, यो नियमावलीबारे अलिकति तपाईँले बताइदिनुहोस् न।
हजुर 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 हजुर। ए हजुर, हामीलाई चाहिँ अब सोसियल डिस्टेन्स चाहिँ एउटा मेन्टेन गर्नु भनेको छ हो। हामीले मिनिमम अब तपाईँको मोटामोटी एउटा 1 मिटरको दुरीमा है राख्नु भनेको छ। अन्त हाम्रो मान्छेले पनि अलिकति बुझेर यो कुरालाई चाहिँ अलिकति पालन गऱ्यो भने चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो यो बारेमा चाहिँ।
हजुर, अहिले अब तपाईँको एकजनालाई कतिसम्म दिनु भन्ने तपाईँको अर्डर आएको छ?
एकजनामा हामीलाई सुनि कति छ मिनिमम? दुई बोतल म्याक्सिमम् दिनु भनेको छ। हजुर,
है, एकपल्टमा तपाईँलाई कतिजनालाई दिनु भन्ने अर्डर आएको छ?
एकपल्टमा एकैजनालाई
एकैजनालाई। हजुर, एकपल्टमा तपाईँहरूले जस्तै अब 5जनाको एउटा सामाजिक दूरत्वलाई ख्याल राखेर तपाईँहरूले बिक्री गर्नु भन्ने आदेश आएको छ, कि त्यो आदेशलाई तपाईँहरूले पालन गर्नुहुँदैछ?
हजुर हजुर हजुर, हामी गर्दैछौँ त्यो गरेर। हजुर हजुर, अघि भर्खर 12 बजीदेखि खोलेको हाम्रो, तर म्याक्सिमम् अहिले सामान पनि थिएन, त्यहाँदेखि भोलिदेखि चाहिँ फुल फ्लेजेडली हुन्छ अलिकति।
हजुर हजुर है, हजुर हजुर हजुर। भनेपछि तपाईँले मिडिया मार्फत जति पनि अब यो तपाईँको मद मदिरा लिनेहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले के कस्तो तपाईँले मेन्टेन सोसियल डिस्टेन्सबारे तपाईँले खबर दिनुहुन्छ?
हजुर हजुर, अब उहाँहरूलाई चाहिँ अब नर्मली हामी के भन्छौँ भने अब सबैले अब यो बुझेकै हो, अब संसारभरि महामारी चल्दैछ होइन, एउटा अलिकति अब गभर्मेन्टले राहत दिएको हो होइन, यसमा चाहिँ अब हामीले के गर्नु, सबैजनाले मेन्टेन चाहिँ गर्नु पऱ्यो, आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ निभाउनु पऱ्यो भनेर म त्यसरी बुझ्छु। अनि सबैलाई एउटा उयो पनि गरिदिन्छु। यो
तपाईँले सेनिटाइजर राख्नु भएको छ?
हामीले राखेको छौँ यहाँ छ
हजुर हजुर। तपाईँले ग्लोभ्सहरू सबै कामहरू सबै गरिरहेछ है।
एकदम ग्लोभ्स मास्कहरू। हजुर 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 एकदम।
र अहिले अब जुन चाहिँ दार्जिलिङलाई तपाईँको रेड जोनमा है सेन्ट्रलले हालेको छ, तथापि पनि तपाईँको अब यो वाइन सपहरू एउटा खोल्ने आदेश दिएको छैन, के त्यसमा तपाईँलाई अलिकति पनि भान भएको छैन कि यो वाइन सपले गर्दाखेरि भिडभाड भएर कतै यो भिडभाडले गर्दाखेरि भोलिको दिनमा हाम्रो क्षति हुन्छ कि भन्ने तपाईँलाई अनुभव भएको छैन?
हजुर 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 हजुर, त्यस्तो त मलाई पनि भएको छ। तर यसमा चाहिँ हामीले एउटा मेन कुरो चाहिँ के भने आफूले आफू सचेत हुनुपर्छ, सचेत हुनुपर्छ। अब सोसल डिस्टेन्सिङ, हामी सेनिटाइजर मास्कहरू लगाएर पनि कतिजना एउटा हाम्रो चाहिँ कस्तो भयो भने अब तपाईँको आफ्नै आफूले रेस्पोन्सिबिलिटी लिनुपर्छ। यो चाहिँ एक्लैको होइन, ए सबैको लागि, एक्लैको होइन, यो सबैको लागि हो। त्यही कारण मलाई त्यस्तो चाहिँ लाग्छ मलाई पनि।
हजुर हजुर, त्यो हामीले त्यो महसुस गरिरहेको छौँ नि त।
म चाहिँ हजुर
यो जुन चाहिँ अहिलेको यो भिड भिडान्त छ, यसले गर्दा भोलिको दिनमा हाम्रो कहीँ क्षति पुऱ्याउँदैन भन्ने हामीलाई डर भइरहेको छ है।
डर चाहिँ छ, हजुर भइरहेछ। हजुर
र यसमा पनि अब यो हामीले हिजोदेखि देख्दैछौँ होइन, यो वाइन सप खोलेकोदेखि एकदमै दार्जिलिङमा ज्यादा भिड भइरहेको हामीले फिल गरिरहेको छौँ है।
हजुर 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 हजुर
र अब तपाईँहरूको जुन चाहिँ गभर्मेन्टको आदेश आएको छ है, त्यो आदेशलाई नै एकदमै तपाईँहरूले इमान्दारीपूर्वक तपाईँले त्यस नियमलाई तपाईँहरूले लागू गरेर तपाईँहरूले बिक्री गरिदिनुहोस् भन्ने हामी तपाईँहरूलाई यही नै हिमाली च्यानलको तर्फबाट तपाईँहरूलाई यही नै रिक्वेस्ट गर्न चाहन्छौँ।
हजुर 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 हुन्छ, हामी गर्छौँ है, त्यसको लागि धन्यवाद।